दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म प्रदर्शन हुन आजबाट 4 दिन मात्र बाँकी रहेको छ भने बलिदान चलचित्र यही दशैं फुलपातीबाट संसारभर एकैसाथ प्रदर्शन हुँदैछ भने र यसै क्रममा यतिखेर बलिदान चलचित्रको प्रदर्शन मिति नजिक आइराख्दा देशभरका हलहरूमा बलिदान चलचित्रको बुकिङ खुलिरहेको छ भने बलिदान चलचित्रले बुकिङमा आक्रामक गरिरहेको छ। बलिदान चलचित्रले बुकिङमा चारैतर्फ रातो रातो बनाइरहेको छ भने आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, सन्तोष सिंहको निर्देशनमा तयार भएको चलचित्र बलिदान फिल्म प्रदर्शन हुन आजबाट 4 दिन मात्र बाँकी रहेको छ भने बलिदान चलचित्र यही दशैं फुलपातीबाट संसारभर एकैसाथ प्रदर्शन हुँदैछ भने र यसै क्रममा यतिखेर बलिदान चलचित्रको प्रदर्शन मिति नजिक आइराख्दा बलिदान चलचित्रको चारैतर्फ एकदमै धेरै चर्चा भइरहेको छ। हिजो बुधबार मात्र बलिदान फिल्मको बुकिङ खुलाएको थियो भने आज बिहिबारसम्म आइपुग्दाखेरि बलिदान चलचित्रको बुकिङ देशभरका आधा जति हलहरूले खुलाइसकेको छ। जति पनि ठाउँहरूमा बलिदान चलचित्रको बुकिङ खुलाएको छ त्यो सबै ठाउँ र हलहरूमा बलिदान चलचित्रको आक्रामक बुकिङ भइरहेको छ। यतिखेर बलिदान फिल्मले बुकिङमा तहल्का मचाइरहेको छ। चारैतर्फ बलिदान फिल्मको बुकिङ रातो रातो देखिरहेको छ भने यसै क्रममा यतिखेर बलिदान फिल्मको हल सङ्ख्या र सो सङ्ख्या र टिकट बुकिङलाई हेर्ने हो भने बलिदान चलचित्रले प्रदर्शन भएको पहिलो दिनमा आक्रामक ओपनिङ गर्ने देखिरहेको छ। कम्तीमा पनि बलिदान चलचित्रले पहिलो दिनमा 3 देखि 4 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भने यतिखेर बलिदान फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने बलिदान चलचित्रले दशैं सँगसँगै तिहार पनि आफ्नै नाममा लेख्ने देखिरहेको छ। बलिदान चलचित्रले दशैं सँगसँगै तिहारमा पनि धमाका मचाउने देखिरहेको छ भने र बलिदान फिल्मले अहिलेसम्म रिलिज भएका सबै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। यो सँगसँगै बलिदान चलचित्रले नेपालमा मात्र 50 देखि 60 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भने यो सँगसँगै विश्वभर बलिदान चलचित्रले 200-300 करोड बक्स अफिस कलेक्सन।